गाउन लाग्नुभयो। यहाँ प्रश्न गर्नुहुन्छ, यदा तु राजा स्वसुतान्न साधुन् पुष्णन्न धर्मेण विनष्ट दृष्टि भारतुर्यविष्टस्य सुतान् विबन्धुन् प्रवेश लाक्षा भवने ददा। जुन समयमा धृतराष्ट्र अन्धो हुनुहुन्थ्यो, यसै त उहाँ जन्मैदेखि अन्ध हुनुहुन्थ्यो, आँखा देख्नु हुँदैन थियो, तर अधर्मपूर्वक चल्नेवाला सन्तानको पछि लागेर दुर्योधन जस्तो सन्तानको पक्षमा लागेर उहाँको बाहिरको आँखा त थिएन थिएन, भित्रको दिव्य दृष्टि पनि गुम्यो। त्यही भएर अन्धो भएर नराम्रा कर्म गर्ने व्यक्तिलाई पनि साथ दिएर हिँड्नु चाहिँ हामी त्यो जतिको अन्धो जगतमा कोही पनि हुँदैन। आँखा गुम्नु मात्र अन्धो होइन, भित्रको दिव्य चक्षु चाहिँ हट्नु चाहिँ अन्धो हो, उसलाई अन्धो मानिन्छ। आज दुर्योधनको पक्षमा लागेर उहाँको भित्रको दिव्य चक्षु पनि गुमिसकेको थियो। आफ्नै भाइका सन्तानहरूलाई वनवास पठाए, दुःख र कष्ट भोग्नुपर्ने अवस्था आयो। एउटा धर्मपरायण राजा थिए भने आफ्ना ती सन्तानहरूलाई, आफ्नै सन्तान हो, आफ्ना भाइका सन्तान पनि आफ्नै सन्तान हो, यो मेरै सन्तान हो भनेर उनले हेर्न सकेनन्। नजाने पनि नदेखे पनि उनले सबै कुरा बुझिरहेका थिए। दुर्योधनले जे भन्थे धृतराष्ट्रले त्यही मान्थे। प्रवेश लाक्षा भवने ददाह, भाइका लाक्षगृहहरू जलाउनको लागि उद्यत हुँदा यो कुरा बुझ्दा पनि उनी केही बोलेनन्। एक दिन विदुरजी आउनुभयो सज्जन। विदुरजीले भन्नुभयो, दाई तपाईँले जे काम गर्दै हुनुहुन्छ यो गलत गर्दै हुनुहुन्छ। कमसे कम हजुर आँखा देख्नु हुँदैन त ठिक छ, तर तपाईँको अनुभूति तपाईँले भइरहेको छ कि मेरो पुत्रले अधर्म गरिरहेको छ, त्यो पुत्रलाई त्याग दिनुहोस् तपाईँले। किनकि शेषम सुखम जीवति यदि वर्जनात्, यदि यो हात औँलामा घाउ लाग्यो भने यो हातै काटिदिँदा यदि शरीर स्वस्थ बन्छ भने हात काटिदिँदा हुन्छ। त्यस कारणले गर्दा तपाईँले आफ्ना सन्तान दुर्योधनलाई त्याग दिनुहोस्, यो त साक्षात् कली हो। यति भन्ने बित्तिकै दुर्योधनले सुन्ने बित्तिकै हुङ्कार गरे, ए मेरै घरमा बसेर मेरै अन्न खाएर मेरै कुरा गर्ने, अब तँलाई म कहाँ छोड्छु र? त्यति भनेपछि तँ यहाँबाट निक्लेर गइहाल भनेर दुर्योधनले भन्दा विदुरजीले भन्नुभयो, ठिक छ, मलाई बस्ने इच्छा छैन। जुन ठाउँमा जाँदा तपाईँको सम्मान हुँदैन, तपाईँको इज्जत हुँदैन भने त्यो ठाउँमा नजानु अरे। सुनकै वर्षा हुँदैछ भन्ने कुरा सुन्नुभयो भने पनि त्यहाँ नजानु अरे सज्जन, किनकि तपाईँको अपमान हुन्छ। तपाईँ जाँदा हर्षको आँसु बगोस्, फर्केर आउँदा पनि आँसु बगोस् अरे। त्यस्तो खालको भक्ति, त्यस्तो खालको भित्रैदेखि आएको सेवा मात्रै वास्तविक सेवा हुन्छ। त्यस कारणले गर्दा यहाँ भन्नुभयो, मलाई पनि यहाँ बस्ने इच्छा छैन, म पनि यहाँबाट जान्छु। स्वयं धनुर्द्वारि निधाय मायां गतव्यथो या दुरुमानयान। धनुष बाणलाई त्यहीँ राखिदिनु भयो, आजबाट यो घरलाई म छोड्दैछु, म जाँदैछु भनेर त्यहाँबाट विदुरजी निक्लिनु भयो सज्जन। एउटा घरमा एउटा व्यक्तिको पुण्यले त्यो घरको सारा सह रहेको हुन्छ। यदि त्यो व्यक्ति गयो भने त्यो घरको अस्तित्व खत्तम भएर जान्छ। आमाहरूले भन्नुहुन्थ्यो, बुबा हुँदा 10 माउ गाई पालेका थियौँ, टन्न अन्न हुन्थ्यो, बुबा जानुभयो अहिले केही छैन भन्नुहुन्छ। त्यो के भयो त भन्दा त्यो सारा सह पुण्य पिताजीकै साथमा गयो। आज विडम्बना के छ भने पाण्डवहरूको धर्म भनेको विदुरजी, यता युधिष्ठिरजी हुनुहुन्छ, कौरवहरूको धर्म भनेको विदुरजी हुनुहुन्छ। तर पाण्डवहरूमा युधिष्ठिरले जे भन्नुभयो पाण्डवहरूले त्यही मान्छन्, तर कौरवहरूले जे भने विदुरले त्यही मान्नुपर्ने अवस्था आयो। त्यस कारणले गर्दा त्यहाँबाट निक्लिनुभयो। शनिर्गत कौरव पुण्यलब्धो, आजबाट कौरवहरूको उँधो गति सुरु भयो। अब त्यहाँबाट घुम्दै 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 धेरै क्षेत्रमा जानुभयो। भारतवर्षका विभिन्न तीर्थहरू घुम्दै घुम्दै जानुभयो विदुरजी, ब्रह्मज्ञानी हुनुहुन्थ्यो। अनि घुम्दै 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 जाँदा कालेन तावद्यमुनामुपेत्य तत्रोद्भवं भागवतं ददर्शः। घुम्दै जाँदा यमुनाको तटमा भगवानका परम भक्त उद्धवजीसँग भेट भयो।
उद्धवजीसँग भेट भयो। भेट हुने बित्तिकै उद्धवजी पनि प्रसन्न बन्नुभयो, खुसी हुनुभयो, दौडिँदै आउनुभयो। उद्धवजीले विदुरजीलाई प्रणाम गर्नुभयो, विदुरजीले पनि प्रणाम गर्नुभयो। उद्धवजीलाई विदुरजीले प्रश्न गर्नुभयो कि भगवान कृष्णको खबर के छ, उहाँका परिकरहरू के गर्दै हुनुहुन्छ, उहाँका सन्ततिहरूको खबर के छ। हामी पनि आफन्तमा धेरै समय पछाडि भेटघाट भयो भने यस्तै कुराबाट सुरुवात गर्छौँ। परिवारको खबर के छ, आफन्तको के छ। एउटा स्वाभाविक हाम्रो एउटा भेटघाट हुँदाखेरि, मेल हुँदाखेरि यस्ता कुरा सोध्नुपर्छ अरे। आपसमा दुःख र सुखलाई आपसमा बाँड्नुपर्छ अरे। त्यो मात्र सच्चा आफन्त बन्न सक्छ। होइन भने आफन्त यसको चाहिँ उन्नति र प्रगति नहोस्, यसको चाहिँ उदय मात्रै गति होस् भन्ने खालको त्यस्ता खालका आफन्त पनि हुन्छन्। तर तपाईले आफ्ना कर्मबाट कति पनि नडगमगाइकन कर्म गर्दै जानुभयो भने सफलताको बिन्दु त अवश्य पनि पुग्नुहुन्छ। तपाईका खुट्टा तान्ने लाखौँ हुन्छन्, अगाडि बढ्न नदिनको लागि लाखौँ हुन्छन्, तर त्यसलाई छिचल्दै अगाडि बढ्नुपर्छ सज्जन। राम्रो पनि गरे जस्तो गर्ने, व्यवहार पनि देखाउने, तर भरिसके यसको उन्नति र प्रगति नहोस्, सधैँ मेरै शरणमा आउनु परोस् भन्ने खालका त्यस्ता आफन्तबाट चाहिँ टाढै बन्नुपर्छ अरे। हो, यदि भित्रैबाट चाहिँ सोध्ने, भित्रैबाट चाहिँ यसको कल्याण होस् भन्ने व्यक्तिले मात्र उसका हाल खबर सोध्ने, परिवारको खबर सोध्ने गर्दछन्। अनि सोध्नुभयो, त्यति सोधिसके पश्चात उद्धवजी बोल्न सक्नु भएन, किनकि सानो उमेरदेखि नै एउटा बालुवाको कृष्ण बनाएर पूजा गर्ने उद्धव आज समाधिस्थ बन्नुभयो। कृष्णको नाम सुन्ने बित्तिकै झकझक आउनुभयो विदुरजीले, अन्तिममा झसङ्ग बन्नुभयो। अनि हजुर त समाधिस्थ बन्नुभयो त के भयो हजुरलाई भन्दा, कृष्ण द्युमणि निम्लोचे गिणेश्व जगरेण किङ्नु न कुशलम ब्रूया गत श्रीषु गृहेष्वहं। श्रीकृष्ण रूपी सूर्य लुकिसक्नु भएको छ। कालरूपी अजगरले हामीलाई खाना आँटेको छ, हामीलाई मुख आ गरिरहेको छ। जसरी एउटा अजिगरले अगाडिको जीवलाई देखेर मुख आ गरिरहेको हुन्छ, त्यसरी नै हामीलाई पनि कालरूपी ब्यालले मुख आ गरिरहेको छ। कृष्ण हामी माझमा हुनुहुँदैन, अस्त भइसक्नुभयो। यति भन्ने बित्तिकै विदुरजी पनि साह्रै दुखी बन्नुभयो। वास्तवमा कोही व्यक्ति हाम्रो सामनेमा हुनुहुन्छ भने त्यो व्यक्तिको महत्त्व हुँदैन रे सज्जन। जब त्यो व्यक्ति हामीबाट अलग हुनुभयो, अब हामी प्रशंसा गर्न थाल्छौँ। कोही व्यक्तिको मृत्युपछि हामी प्रशंसा गर्छौँ। बाँचुन्जेल त हामीले देख्न सकेनौँ, बाँचुन्जेल त उस्ता कुराहरू हामीले सुन्न सकेनौँ, बाँचुन्जेल उसलाई राम्रो भनेनौँ, त्यो समाजले त्यो मणिलाई चिन्न सकेन। तर त्यो व्यक्तिको मृत्यु भयो, मृत्यु भएपछि समाजले जय जयकार गर्यो। अरे मृत्युपछिको प्रणाम गरेर नमस्कार गरेर के फाइदा छ र सज्जन? बाँचुन्जेल चाहिँ उसले अपमान सहनु पर्यो। त्यस कारणले गर्दा बाँचुन्जेल नै वास्तविक तत्त्वलाई चाहिँ हामीले चिन्न सक्नुपर्छ अरे सज्जन। र त्यति गरिसकेपछि उद्धवजी महाराजले सबै कुरा बताउनुभयो। वास्तवमा कृष्णलाई चिन्न सकेनन्, जसले अहोबकीयं स्तनकालकूटं जिघांसया पायय दव्यसाब्धि लेभे गतिं धातृचितां तत्त्वन्यं कम वा दयालुं शरणं व्रजेम। जो बकी नाम गरेकी पूतना आफ्नो कालकुटमा, आफ्नो स्तनमा कालकुट नाम गरेको विष धारण गरेर आएकी थिइन् भगवान कृष्णलाई मार्नका लागि भने, उन परमात्मा भगवान कृष्णले आफ्नो आमाको जस्तो गति प्रदान गर्नेवाला यस्तो जगतमा दयालु को हुन सक्छ र? भगवान कृष्ण जस्तो दयालु जगतमा अरू कोही पनि छैन। कृष्ण जस्तो प्यारो जगतमा कोही पनि छैन। कृष्णचन्द्र भगवानको, भक्तवत्सल भगवानको।
जय जय हुने।